यतिखेर हाम्रो बहसमा डाक्टर शरद सिंह यादव हुनुहुन्छ। शरदजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँले राम्रोसँग थाहा छ होइन, यो धार्मिक द्वन्द्व यतिखेर फैलाइएको छ, धेरै अफवाहहरू सामाजिक सञ्जालबाट पनि फैलिरहेका छन्, किनभने मधेसबाट यो आगो दन्कियो, सामान्य विवादबाट दन्किएको आगो आज देशका धेरै ठाउँहरूमा अर्थात् तराईकै पनि धेरै जिल्लाहरूमा चाहिँ फैलिएको छ। यसमा सरकारको भूमिका, सरकारले लिनुपर्ने तदारुकता, जस्तो सप्तरी, सिराहा, धनुषा, पर्सासम्म चाहिँ यो आगो फैलिसकेको छ। यसमा ढिलासुस्ती भएको हो, त्यहाँको तनाव के हो, त्यहाँ किन यस्तो भइरहेको छ यतिखेर?
धन्यवाद प्रश्नका लागि। यस्तो छ, अहिले आज पाँचौं दिन बितिराख्दा देवानगञ्जबाट सुरु भएको, जहाँ एउटा युवाहरूले धार्मिक यात्रा निकाल्ने क्रममा जसरी त्यहाँ युवाहरूमाथि गोली चलाइयो र तत्कालीन त्यहाँका जिल्ला प्रशासनका प्रमुख र प्रहरी प्रमुखले हामीले कुनै किसिमले त्यहाँ गोली चलाउने आदेश दिएका छैनौँ भनिराख्दाखेरि त्यो घटना शङ्कास्पद देखियो र जुन बेलामा त्यो घटना घटेको छ त्यहाँ बत्ती काटिएको छ र एउटा साम्प्रदायिक घटना लाई मोड दिनलाई त्यस्तो किसिमका घटनाहरू त्यहाँ चाहिँ भएको हामीले बुझेका छौँ। र त्यसपछिका जुन विकसित घटनाक्रमहरू छ, जसरी तपाईँले अहिले सारा मधेसभित्र आगो बलेको अवस्था छ, सरकार 5 दिनपछि हिजो मात्रै प्रधानमन्त्रीजीले शान्ति कायम गर्नको लागि, आपसी सद्भाव कायम गर्नको लागि उहाँले जुन सम्बोधन नेपाली र मैथिलीमा गर्नुभयो त्यो सकारात्मक छ, तर त्यो ढिला भयो। र जसरी गृहमन्त्रीजी केही दिन अगाडि मात्रै तपाईँको नाका नाकामा स्टिङ अपरेसन गर्दै हिँड्दै कुकुर डुलाउँदै हिँड्नु हुनुहुन्थ्यो, तपाईँको के अरे होटलहरूमा छापा मार्दै हिँड्नुहुन्थ्यो, त्यो गृहमन्त्री पाँचौं दिनपछि बल्ल त्यहाँ यति धेरै घटना घटिसकेपछि, सारा मधेसमा आगो बलिसकेपछि उहाँ हिजो जसरी जानुभयो उहाँले पनि ढिला गर्नुभयो। यसले एउटा के देखाउँछ भने राज्य खास गरेर मधेसको कुरामा भोट लिन मात्रै यिनीहरू तयार थिए। जब मधेसका युवाहरूमाथि गोली चलाइएको छ, झन्डै अहिले 3 जना युवाले शहादत प्राप्त गरिसकेको छ। यति हुँदाहुँदै पनि उहाँहरूमा जुन तदारुकता, जुन तपाईँको एउटा सरकारको उपस्थिति हुनुपर्थ्यो त्यो चाहिँ देखिन, त्यो चाहिँ निन्दनीय छ।
सरकारले तत्काल पहल कदमी लिन सकेन होइन, त्यसपछि यो तनाव चाहिँ बढ्दै गयो।
सँगसँगै
त्यसो भए यो पूर्व तयारी अर्थात् चाहिँ
पहलकदमी लिइदिएको भए र राज्य छ भन्ने अनुभूति जनतालाई गराइदिएको भए सायद आज यो घटनाहरू यहाँसम्म आइपुग्ने थिएन कि भन्ने प्रश्न चिन्ह छ। जहाँसम्म हामी मधेसवादी दल, मधेसका एउटा नागरिकको नाताले यो घटनाहरूको विश्लेषण गर्दाखेरि मलाई त कस्तो लाग्छ भने अहिले हामीले हजारौंको बलिदानपछि प्राप्त गरेको अधिकार जुन चाहिँ सीमाङ्कित आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका अधिकार, समावेशी समानुपातिक सिद्धान्त, गणतन्त्र, सङ्घीयता, यो चिजहरूलाई नै मास्नलाई, यो चिजहरूलाई खोज्नलाई यो दङ्गाहरू, धार्मिक र जातीय दङ्गाहरू फैलाउने काम केही समूहहरूबाट हुँदैछ। त्यही भएर म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट नै सबैजनाले सचेत हुन आग्रह गरे, सबैजनाले संयमित हुन पनि आग्रह गरे र अहिलेको दङ्गा, अहिलेको यो किसिमको विरोध प्रदर्शनले व्यक्तिको हत्या भइरहेछ, त्यो पनि रोक्नको लागि कम्तीमा हामी एक आपसमा सद्भाव कायम गर्नुपर्ने हुन्छ। र सदियौँदेखि मिलेर यो देशमा हामी सबै जात जाति, सबै धर्मावलम्बीहरू मिलेर बसेको यो देश, जहाँ आजसम्म कुनै धार्मिक दङ्गा भएको थिएन, अझै हामी मिलेरै बस्नुपर्छ र एक अर्काको धर्मलाई सम्मान गर्दै जसरी हुन्छ शान्ति कायम गर्नतिर हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ म यहीँबाट अनुरोध पनि गर्न चाहेँ।
होइन, जस्तो अब त्यो सुनसरीबाट जुन एउटा धार्मिक द्वन्द्वको राको फैलाउने काम भयो, जुन तरिकाले चाहिँ त्यो बढ्यो, अगाडि गयो, यो समग्रमा हेर्दाखेरि सरकारको अलिकति ढिलासुस्ती, त्यसपछि अन्धाधुन्द त्यो राति चलेको, आइतबार राति चलेको गोली, त्यसबाट चाहिँ एकपक्षीय ढङ्ग रूपमा चाहिँ त्यो गोली प्रहार गरिएको विषय हिजो मात्र सुनिँदैछ। प्रहरीमाथि समेत गोली प्रहार भएर एकजना घाइते हुनुभएको भन्ने विषय पनि छ होइन। यो फैलिँदै गर्दाखेरि यसका पछाडिका पाटाहरूलाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ अहिले?
होइन, केही दिन अगाडि मात्रै हाम्रो प्रहरी प्रमुख दानबहादुर कार्कीज्यूले एउटा मधेसको बारेमा एउटा सन्दर्भ राख्दाखेरि उहाँले मधेसका सीमाहरूमा अनाकृतिक रूपमा गैर नागरिकहरू रोहिङ्ग्या शरणार्थीको रूपमा, सोमालियाको शरणार्थीको रूपमा, पाकिस्तानको शरणार्थीको रूपमा भित्रिँदैछ, यिनीहरूमाथि निगरानी गर्नुपर्नेछ। तर एउटा देशको प्रहरी प्रमुखले यति ठुलो चिन्ता जाहेर गरिसकेपछि त्यसमाथि गृह प्रशासनले के एक्सन लियो र त्यसलाई कसरी तपाईँको छानबिन गर्यो भन्ने कुरा चाहिँ बाहिर आएन। यो नेपालभित्रै बसेका हिन्दू होस् अथवा तपाईँको बुद्धिस्ट होस् अथवा तपाईँको के अरे मुस्लिम होस्, यिनीहरू चाहिँ सधैँ मिलेर बस्ने जुन एउटा वातावरण बनाएको थियो, त्यसमा मलाई लाग्छ यो जुन बाहिर शक्तिहरू जुन बाहिरबाट शरणार्थीको रूपमा जुन व्यक्तिहरू भित्रिएको छ, यिनीहरूले मधेसलाई खास गरेर अशान्त गर्न खोज्दैछ। र मैले एउटा निवेदन के गरेँ भने यो देशमा अहिले जति पनि धार्मिक सङ्घ सङ्गठन, मठ मन्दिरहरूदेखि लिएर मस्जिद, गिर्जाघर, चर्चदेखि लिएर तपाईँको गुम्बाहरू छ, यिनीहरूको अनुगमन नेपाल सरकारले कहिले पनि राम्रोसँग गरेन। त्यो भित्र आखिर मठ मन्दिरभित्र के भइरहेछ, पूजापाठ मात्रै हुन्छ कि देश विरोधी काम पनि हुन्छ? त्यहाँ चाहिँ चर्चभित्र के भइरहेछ, गुम्बाभित्र के भइरहेछ, मस्जिदभित्र के भइरहेछ, विदेशी फन्डिङहरू किन यति धेरै आइरहेछ, तपाईँको दर्जनौको दर्जन नयाँ नयाँ मस्जिदहरू र मदरसाहरू कसरी बनिरहेछ, त्यहाँ शिक्षकको रूपमा आउने विदेशी व्यक्तिहरूले त्यहाँका बालबालिकाहरूलाई, त्यहाँका युवाहरूलाई के पढाउँदैछ त, त्यो हाम्रो नेपालको संविधानभित्र कानुनभित्र बसेर त्यहाँ काम हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि यो राज्यले जति सक्दो छिटो छ गर्नुपर्छ, नत्र यस्तै धार्मिक दङ्गाहरू, जातीय दङ्गाहरू नेपालमा भइरहेको छ र अनाहकमा नेपाली जनताले ज्यान गुमाउँछ।
डाक्टर साहब, एउटा कुरा के डाक्टर साहब, अब तपाईँ अहिले जनअधिकार पार्टीको बाट बिलङ गर्नुहुन्छ होइन,
म जनअधिकार पार्टीको अध्यक्ष हो।
अध्यक्ष हुनुहुन्छ, अनि त्यसपछि तपाईँ किनभने मधेसका मुद्दाहरूमा तपाईँ एकदम नजिक हुनुहुन्छ होइन, मधेसका मुद्दाहरूलाई पनि यहाँले नजिकबाट बुझ्नु पनि भएको छ, जनमतबाट राजनीतिक सुरुवात पनि गर्नुभयो, जनमतमा पनि बस्नुभयो होइन प्रवक्ता भएर त्यो कति समयसम्म होइन। तर आज एउटा यो तपाईँ अघि कुरा गर्दै गर्दाखेरि यहाँ चाहिँ धार्मिक हिसाबले चाहिँ यो देशमा फन्डिङ हुँदैछ, किनभने सीमा सीमामा चाहिँ धेरै किसिमका गलत क्रियाकलापहरू हुँदैछन्। सुनसरी त झन् सीमा नजिकको जिल्ला पनि हो, त्यहाँ चाहिँ छिटपुट मात्रामा यस्ता घटनाहरू भइ नै रहन्थे, तर यसले चाहिँ निकै ठुलो आगो झोस्ने काम गर्यो। सरकारको तदारुकतालाई हेर्दाखेरि र सरकारले देखाएको सक्रियतालाई हेर्दाखेरि पनि सरकारका कतिपय नियतमाथि आज जनताले प्रश्न गर्दैछन्, गृहमन्त्रीको नियतमाथि जनताले आज प्रश्न गर्दैछन्। मिलेर बसेको समाज जसले एउटै इनारको पानी खाएको छ, जसले अर्मा परमा गरेको छ होइन, जसले चाहिँ एउटै भान्सामा चाहिँ बालेको चुलो होइन, जसले एउटै चाहिँ रीतिरिवाज चालचलन धर्म समेत मनाउनका निम्ति अग्रसर भएको एउटा समाजमा चाहिँ यस्तो खालको वितण्डा हुन त पछिल्लो समय केही छिटपुट मात्रामा देखिँदै पनि आएका छन्, तर अहिले यो बल्ने गरी नै जो यो आइरहेको छ त्यसमा चाहिँ आगोमाथि घिउ थप्ने काम होइन, नुनचुक छर्किने काम चाहिँ कहाँबाट कसरी कसको माध्यमबाट भइरहेको छ जस्तो लाग्छ डाक्टर साहब?
यस्तो छ हेर्नुहोस्, नेपालको इतिहास हामीले हेर्दाखेरि जहाँ 82% भन्दा बेसी हिन्दूको बसोबास छ र तपाईँले इतिहास हेर्नुभयो भने आजसम्म यो देशमा धार्मिक दङ्गा फैलिएको कहिले कुनै किसिमको इतिहास छैन। यसले एउटा के देखाउँछ भने बहुसंख्यक हिन्दू भएको देशमा अरू धर्मावलम्बीहरू पनि एकदमै सुरक्षित छ र जो नेपाली मुस्लिमहरू छ उहाँहरूसँग तपाईँहरूले कुरा गर्नुभयो भने हामी यो देशमा जति आफूलाई तपाईँको सेफ र सुरक्षित महसुस गर्छौँ त्यति अन्त कहीँ पनि छैन भन्ने कुरा पनि पटक पटक आएको अवस्था छ।
हो
यसले के देखाउँछ भने बहुसंख्यक हिन्दू जहिले पनि हरेक धर्मको प्रतिष्ठालाई, हरेक धर्मको तपाईँको इज्जतलाई कायम राख्नुपर्छ भन्ने मान्यता राख्दछ। तर एउटा विडम्बना के छ भने बहुसंख्यक हिन्दूमाथि नै प्रत्येक पटक तपाईँको यसरी रेकर्ड हेर्नुभयो भने हिजो जति पनि मृतक र जति पनि गोली लागेको व्यक्तिहरू छ त एउटै समुदाय एउटै धर्मको छ। त्यही भएर राज्यले जबसम्म आफ्नो सक्रियता देखाउँदैन, राज्य त अहिले कस्तो देखियो भने तपाईँको शान्ति कायम गर्नुपर्छ भनेर बाहिर सेनालाई निकालिदिएछ, सबैको घाँटी र टाउकोमा गोली हानेको अवस्था छ।
हो
हिजो सिरामा तपाईँले हेर्नुभयो 12-13 वर्षको बच्चालाई गोली हानेर मारिएको छ।
हो
यसले के देखाउँछ भने राज्य अहिले चाहिँ संवेदनशील छैन। त्यही भएर मैले पटक पटक के भने जनता नै एक आपसमा सद्भाव कायम गर्न अब निस्किनुपर्छ। नागरिक समाज, राजनीतिक दलदेखि लिएर समाजका अगुवाहरू मिलेर कम्तीमा बच्चाहरूको ज्यान जोगाउनेतर्फ हामी लाग्नुपर्छ। यसको छानबिनदेखि लिएर हरेक कुरा यो पछि गरौँला, तर अहिले लागेको आगो निभाउनेतिर हामी सबै लागौँ र सरकारले गरेका कामको लेखाजोखा पनि यही जनताले गर्छ। जुन सरकारलाई मधेस मधेसमा सबभन्दा बेसी मत दिएर मधेसी प्रधानमन्त्री हुन्छ भनेर बालेन्द्र शाहलाई जसरी प्रधानमन्त्री बनाएर अत्यधिक मत दिएर जुन मधेसले पठाएको छ, आज त्यो मधेस पीडामा छ। 5 दिनपछि बल्ल प्रधानमन्त्री र गृहमन्त्रीको निन्द्रा खुलेको अवस्था छ। यही मधेसी जनताले फेरि यसको मूल्याङ्कन गर्नेछ र लोकतन्त्रमा आफ्नो मत मार्फत फेरि यिनीहरूलाई सजाय दिन्छ भन्ने चाहिँ मेरो मान्यता छ।
अब एउटा कुरा नि, जस्तो अब त्यहाँको सद्भाव कायम गर्नुपर्नेछ, त्यहाँ चाहिँ होइन मिलेर बसेको समाजलाई फेरि पुनर्ताजगी पुनर्जागृत गराउनु पर्नेछ, पहिलेको अवस्थामा त्यो समाजलाई चाहिँ फर्काउनु पर्ने एउटा स्थिति छ। हिजो मात्रै गृहमन्त्री स्पटमा पुग्नु भएको विषय पनि आयो, उहाँ विराटनगर हुँदै कता कता त्यहाँ गइरहेको विषय पनि छ। किनभने प्रधानमन्त्रीले हिजो छोटो सन्देश फेसबुक मार्फत जारी गर्नुभयो र त्यस पछाडि त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सक्रियता लोभलाग्दो पनि देखियो भनेर धेरैले प्रशंसा पनि गरेका थिए। उहाँले चाहिँ सर्वदलीय बैठक बोलाएर जहाँ चाहिँ गृहमन्त्रीको उपस्थिति किन भएन भनेर त्यो पनि प्रश्न एउटा उठेको थियो। भन्दै गर्दाखेरि हाम्रो जस्तो समाजमा हामी त एउटा साझा फुलबारी हो होइन, हिजोदेखि मिलेर बसेको एउटा समाज हो, धेरै रीतिरिवाज, चालचलन, भाषा, धर्म, वेशभूषा होइन, यो देवभूमि हो, यो हामी हिमवत खण्ड अन्तर्गत पर्छौँ होइन। हिजो हिन्दू राष्ट्रको घोषणा गर्नुपर्छ भन्ने आवाज पनि यतिखेर उठि नै रहेका छन्, किनभने धेरै 80% भन्दा माथि 85% चाहिँ हिन्दूहरूको बसोबास रहेको एउटा क्षेत्र पनि हो। अब यसमा जुन तरिकाले चाहिँ आन्तरिक रूपमा द्वन्द्व फैलाउने कतै त्यस्ता खालका गिरोहहरू अर्थात् आन्तरिक रूपमा यसलाई चाहिँ यहाँको भनौँ न त्यो राजनैतिक स्थायित्व हिजो पटक पटक हुन सकेन, अब चाहिँ राजनीतिक स्थायित्व भए पनि यसलाई अस्थिरता मच्चाइराख्नेको कुनै गिरोहहरू, कुनै त्यहाँ तत्त्वहरू चाहिँ घुसपैठियाहरू लागेको जस्तो यहाँलाई अनुभूति भएको छैन, त्यो भान भएको छैन डाक्टर साहब?
पक्कै पनि अहिलेको समस्या कस्तो देखियो भने तपाईँले रवि लामिछानेजीको कुरा उठाइराख्दाखेरि उहाँ एउटा पार्टीको अध्यक्षको नाताले, जुन पार्टी अहिले सत्तामा छ, राज्य सञ्चालन छ, त्यो पार्टीको अध्यक्षको नाताले उहाँले गरेको काम प्रशंसनीय छ, म यसको सराहना पनि गर्छु। तर अहिले देखिएको समस्या के छ भने राज्यविहीनताको सवाल कसरी उठ्यो भने पार्टी र के अरे सरकारको तपाईँको प्रतिनिधित्व कुनै किसिमको सामञ्जसता देख्दैन। पार्टी एकतिर छ, सरकार एकतिर छ, प्रधानमन्त्री गृहमन्त्रीको पार्टीसँग कुनै संलग्नता देखिएन, कुनै छलफल उहाँहरूले गर्नुहुन्न, कसरी अगाडि बढ्ने भन्ने कुरा उहाँहरूलाई थाहा छैन। उहाँहरू एउटा छुट्टै ढङ्गले, छुट्टै तरिका, एकदमै आफ्नै हिसाबले काम गरिराख्नु भएको छ। अहिले हामी आज आपसी सद्भाव कायम गर्नुपर्छ भनिराख्दाखेरि तपाईँले जसरी 82% भन्दा बेसी हिन्दू भएको देशमा जसरी अरू धर्महरूलाई पनि हामीले यहाँ रक्षा गरेर बस्नुपर्छ भनिराख्दाखेरि आज जसरी सुनसरीमा गृहमन्त्री जाँदाखेरि त्यहाँबाट पनि उहाँ भाग्नुपर्ने अवस्था देखियो। यति आक्रोशित छ जनता कि किन तपाईँ यसरी ढिला आउनुभयो भनेर।
हो।
आज प्रधानमन्त्रीको सम्बोधनले मात्रै पुग्दैन, राज्यलाई कसरी फङ्सन गर्ने, खास गरेर सुरक्षा निकायलाई कसरी निर्देशन दिने त्यो गृहमन्त्रीको काम हो। गृहमन्त्री त्यहाँ भोलिपल्ट पुग्नु पर्थ्यो तर उहाँ ढिला पुग्नुभयो। अब देशभित्र जुन देश सदियौँदेखि तपाईँको एउटा हिन्दू राष्ट्रको रूपमा स्थापना भएको देश थियो, गणतन्त्र आइसकेपछि यसलाई धर्मनिरपेक्ष बनाइयो। तथापि पनि यहाँ जसरी तपाईँले संविधानकै कुरा गर्नुभयो भने त्यहाँ चाहिँ अहिले थुप्रै कुराहरू संशोधन गरेर यो संविधान नै हटाउने तर्खरमा यिनीहरू लागेको छ। जुन व्यक्तिलाई संविधान संशोधन मस्यौदा समितिको तपाईँको संयोजक बनाएको छ त्यो व्यक्तिलाई चिन्दैन कसैले, त्यो व्यक्ति विज्ञ होइन र त्यो व्यक्तिले झन्डै झन्डै 82-84% तपाईँको संविधानको धाराहरूलाई संशोधन गर्नुपर्छ, त्यसमा गाईलाई हटाएलाई गैडामा राख्नुपर्छ, यावत कुराहरू जुन हिन्दूको मर्म र तपाईँको के अरे मनमाथि चोट पुर्याउने कामहरू गरेको छ। र यो बीचमा खास गरेर सुनसरी जो सदियौँदेखि पहिलादेखि पनि तपाईँको यो धार्मिक रूपमा अलिकति सेन्सिटिभ जिल्ला मानिन्छ हाम्रो तराई मधेसमा, त्यहाँ चाहिँ बाहिरबाट आएका केही तपाईँको गैर नागरिकहरू जुन बसिरहेछ तिनीहरू यही कामहरूको लागि आएको छ, जुन चिजलाई अहिले राज्यले बुझ्न सकिरहेको छैन र पछि कालान्तरमा गएर यो चिज नेपालको लागि एकदम घातक हुन्छ। यदि समयमै हामीले गैर नागरिकलाई, अनागरिकहरूलाई त्यहाँबाट निकालेनौँ, लखेटेनौँ भने हामी बहुसङ्ख्यक हिन्दू नै त्यहाँ अल्पसङ्ख्यक हुन्छ कि भन्ने डर चाहिँ हामीलाई लागेको छ।
तर अब यसलाई चाहिँ अब कसरी भनौँ न सद्भाव कायम गर्ने, सुरक्षाकर्मीहरूको सक्रियता तपाईँले कसरी हेर्नु भएको छ? जस्तो अहिले नेपाली सेना समेत परिचालन भएको स्थिति छ। हिजो जनकपुरमै नेपाली सेना परिचालन गरिदिनका निम्ति त्यहाँका सिडिओले हार गरिरहेको दृश्य हामीले हेरि पनि रहेका थियौँ होइन।
सुरक्षाकर्मीहरूले, गृह प्रशासनले जति तदारुकताको साथ काम गर्नुपर्ने त्यो देखिएन। उल्टै नागरिकको ज्यान जाने अवस्था सुरक्षाकर्मी निस्केपछि देखियो। यो चाहिँ एकदमै डरलाग्दो अवस्था अहिले मधेसमा छ। आपसी सद्भाव कायम नगरिकन समाज अगाडि बढ्न सक्दैन। म यहीँबाट आग्रह के गरेँ भने
यहाँलाई थाहा छ नि त, दिल्लीमा चाहिँ 35-35 दिनसम्म त्यत्रो भिडभाडमा आन्दोलन भयो, एउटा गोली चलेन, एउटाले ज्यान होइन त्यो त्याग गर्नु परेन। आज हेर्नुहोस् त, एक रातको घटनाले, एउटा विवादले चाहिँ कतिजना घाइते छन्, कतिजनाको मृत्युवरण भयो, कम्मरमाथि कति गोली लागे। यो त हेर्दै पनि, यो त सोच्दै पनि निकै ठुलो दर्दनाक कथा होइन र भने।
हामी राज्यसँग तपाईँको विरोध गर्दाखेरि, राज्यमा हामीले आन्दोलन गर्दाखेरि यदि हामी सच्चा नागरिक छौँ, देशलाई माया गर्छौँ भने हाम्रो आन्दोलन पनि त्यही अनुसारको हुन्छ। र जुन तपाईँले दिल्लीको कुरा गर्नुभयो, त्यहाँका जनताहरू धेरै सचेत छ, त्यहाँका जनताहरूले आफ्नो देशलाई माया गर्छ र माग पुरा गर्नको लागि शान्तिपूर्वक, त्यो गान्धीको देश हो, शान्तिपूर्वक त्यहाँ चाहिँ धरना जुलुस प्रदर्शन हुन्छ र त्यत्रो लाखौँको जनसङ्ख्यामा उर्लिएका विद्यार्थीहरूलाई पनि त्यहाँ शिक्षा मन्त्रीले राजीनामा दिएर त्यसलाई साम्य पार्ने काम भयो। तर नेपालको व्यवस्था चाहिँ फरक छ। अहिले नेपालको जनताभित्र यहाँ चाहिँ तपाईँले, मैले बारम्बार भन्दैछु, बाहिर शक्तिहरूले फन्डिङ गरेको छ, बाहिरको शक्तिहरू यहाँ आएको छ, त्यही भएर उनीहरूलाई न यो देशसँग माया छ, न हाम्रो जनतासँग माया छ। त्यही भएर त्यहाँको आन्दोलन र नेपालको आन्दोलन फरक छ। मैले पटक पटक भने हामीले प्राप्त गरेको उपलब्धि सङ्घीय गणतन्त्रलाई र समावेशिक समानुपातिक सिद्धान्तलाई र जनजाति, आदिवासी, थारू, मुस्लिम लगायत हिन्दू लगायत सबैको तपाईँको अधिकारलाई अहिले चाहिँ कुल्चेर यो देशमा एउटा नयाँ व्यवस्था ल्याउने चाहिँ यिनीहरूले प्रपञ्च रच्दैछ, जुनबाट हामी सबै सावधान हुनुपर्छ।
अब एउटा विपक्षी दलहरू अर्थात् सर्वदलीय बैठकबाट पनि एउटा सद्भावका लागि अपिल गरिएको छ। त्यहाँ चाहिँ जस्तो मधेसको अहिलेको ठ्याक्कै अवस्था के हो, त्यहाँको चित्र के हो?
अब यस्तो छ, हेर्नुहोस्, यो जुन आन्दोलन अहिले चर्केको अवस्था छ, खास गरेर मधेसका जिल्लाहरूमा, करिब करिब सबै जिल्लामा, पूर्वी जिल्लाहरूमा मधेसमा आन्दोलन चर्केको अवस्था छ। त्यहाँ एकपक्षीय ढङ्गले सोचेर अब चाहिँ हुँदैन। सर्वदलीय बैठक बसिसकेपछि, नागरिक समाजका अगुवाहरू बसिसकेपछि अब हामी चाहिँ जनधनको क्षति हुन दिनु हुँदैन भन्ने कुरातिर संवेदनशील भएर र त्यही सन्देश पनि रवि लामिछानेजीले सर्वदलीय बैठकद्वारा दिन कोसिस गर्नुभएको छ। यसमाथि चाहिँ हामी सबै अलिकति गम्भीर भएर लाग्नुपर्छ र जनधनको क्षति रोक्नुपर्छ र भोलिका दिनमा यो घटना कसरी घटे, कसले घटाए र अब नघटोस् भन्नको लागि त्यो खास गरेर सीमा क्षेत्रमा निगरानी बढाउने र गैर नेपालीलाई त्यहाँबाट लखेट्नुपर्छ र यो विभिन्न धर्मको नाममा, संस्थाको नाममा गरिएका फन्डिङहरूलाई मोनिटर गरेर यो फन्डिङ कहाँबाट आउँछ, किन आउँछ, के का लागि आउँछ, यही नै मूल चुरो कुरो हो। यसलाई जबसम्म तपाईँले सक्रियताको साथ यसलाई चाहिँ कन्ट्रोल गर्नुहुन्न तबसम्म यो समस्याहरू बारम्बार आइरहेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। नमस्कार।
मलाई बोल्नको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।